नमस्कार, आज पनि म हजुर समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ भाषिक संरचना र वर्णविन्यास, जुन कक्षा 6 को मेरो रहर भन्ने निबन्धबाट प्रस्तुत गरिएको छ। ल त ढिला नगरी सुरु गरौँ है त। हेर्नुहोस् त, एक नम्बरमा भनिएको छ अनुच्छेद पढ्नुहोस् र समस्त शब्दमा रेखाङ्कन गरी ती समस्त शब्दको शब्द बनोट प्रक्रिया समेत देखाउनुहोस्। अब हामीले के गर्नु पर्यो त यसमा भन्दाखेरि समस्त शब्द पहिचान गर्नु पर्यो। समस्त शब्द भनेको के हो पहिचान गर्नु पर्यो। त्यसपछि त्यो समस्त शब्द कसरी बनेको छ त भनेर बनोट प्रक्रिया पनि देखाउनु पर्ने हुन्छ। अब समस्त शब्द भनेको के हो भन्ने कुरा अझ विस्तृत रूपले जानकारी लिनु छ अथवा लिन मन लाग्यो भने मैले समस्त शब्दहरू भनेर नयाँ भिडियो बनाएर राखिसकेको छु, त्यो एकचोटि अवश्य हेर्नुहोला। ल अब हामी यहाँ कहाँ कहाँ समस्त शब्दहरू छन् त भन्ने कुरा हेर्छौँ है त। यहाँ हेर्नुहोस् है, समस्त शब्द यतापट्टि बनोट प्रक्रिया भनेर अहिले भनेको थियो हामीले हो। अब यहाँ हेर्नुहोस्, अब माथिको अनुच्छेद पढ्नु पर्यो भनेको छ नि। अब यो माथिको अनुच्छेद पढ्दाखेरि मानिस, दिन रात, दिन रात, दाजुभाइ, इष्टमित्र, घाम पानी, भोक तिर्खा, धर्म कर्म, छोरा छोरी, दौडधुप, सुख दुःख, जीवन र चाहिँ समस्त शब्दहरू हुन्। अब यी समस्त शब्दहरू भनेको के हो त भन्दाखेरि नि भाइ बहिनीहरू, दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्ने प्रक्रियालाई समस्त शब्द भनिन्छ। जस्तै यहाँ बनोट प्रक्रिया देखाउनुहोस् भनेको थियो नि, जस्तै यहाँ हेर्नुहोस् त, दिन र रातको, दिन र रातमा चाहिँ दिन रातको चाहिँ दिन र रात भनेर बनाइएको छ हो। हेर्नुहोस् त, यो दिन रात छ कि छैन, यो चाहिँ दिन र रात मिलेर दिन रात बनेको हो। त्यस्तै गरेर अरूको पनि बनोट प्रक्रिया हेर्नुहोस् त, दाजु र भाइ दाजुभाइ, इष्ट र मित्र इष्टमित्र, घाम र पानी घाम पानी, भोक र तिर्खा भोक तिर्खा, धर्म र कर्म धर्म कर्म, छोरा र छोरी छोराछोरी, दौड धुप दौड धुप, सुख र दुःख सुख दुःख भनेर यसरी चाहिँ हामीले बनोट प्रक्रिया देखाउनु पर्ने हुन्छ। बुझ्नुभयो नि? ल अब हामी अर्को नम्बरमा पनि लागिहालौँ है। यहाँ भनेको छ मेरो रहर निबन्धबाट 10वटा समस्त शब्द टिप्नुहोस् भनेको छ। अब हामीले निबन्ध पढ्नु पर्यो र अघि हामीले भनेको थियो नि समस्त शब्दहरू दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर चाहिँ एउटा नयाँ शब्द बनेको हुन्छ। त्यो नयाँ शब्द पत्ता लगाएर लेख्नु पर्यो। जस्तै त्यहाँ उद्योगपति भन्ने छ, उद्योग र पति, उद्योग र पति, उद्योग र पति, तीनवटा शब्द मिलेर उद्योगपति बनेको छ। त्यस्तै गरेर बाटाघाटा, साना ठुला, देश विदेश, अन्न बाली, बोट बिरुवा, खेतबारी, कृषि प्रधान, समाजसेवा, भोक तिर्खा जस्ता समस्त शब्दहरूको प्रयोग गरिएको छ। हजुरहरूले खोजेर पढ्न सक्नुहुन्छ। बुझ्नुभयो नि? ल अब हामी अर्को अभ्यासमा पनि लागिहालौँ है। अर्को अभ्यासमा भनिएको छ दिइएको तालिकामा भएका वाक्यहरू पढेर क्रियापदमा गोलो घेरा लगाउनुहोस्। अब यो क नम्बर, ख नम्बर, ग नम्बर तालिका पढ्नु पर्यो र त्यसबाट चाहिँ क्रियापद पत्ता लगाउनु पर्यो। अब क्रियापद भनेको के होला ल भन्नुहोस् त। क्रियापद भनेको चाहिँ वाक्यलाई टुङ्गाउन आउने जुन पद हुन्छ त्यसलाई क्रियापद भनेर भनिन्छ। बुझ्नुभयो नि? अब यहाँ क्रियापदहरू छन् नि, यहाँ चाहिँ हेर्नुहोस् त है, बिहान डुल्दै थियो भनेको छ कि छैन? यो बिहान डुल्दै थियो भनेको चाहिँ डुल्दै र थियोमा यो क्रियापद हो। अब यसमा डुल्दैमा चाहिँ अपूर्ण छ अनि थियो भनेर भूतकाल छ, अपूर्ण भूतकालको क्रियापद प्रयोग भयो। अनि जस्तै अर्को हेर्नुहोस् त, डुल्दै थिएँ अर्को क्रियापद, हिँड्दै थिएँ अर्को क्रियापद। यसरी अन्तिमको वाक्य जुन टुङ्गाउन आएको छ नि यो चाहिँ क्रियापद हुन्छ। बुझ्नुभयो नि? यहाँ चाहिँ के छ, गर्दै भनेका भएको भएर यो चाहिँ अपूर्ण भयो। अब यतापट्टि हेर्नुहोस् त, ख नम्बरमा डुल्दै छ, अब यहाँ चाहिँ छ भन्यो, डुल्दै छन्, हिँड्दै छन्, दौडँदै छिन् र हुनुहुन्छ, गर्दै हुनुहुन्छ भन्ने चाहिँ अपूर्ण वर्तमान कालको क्रियापद भयो। अब ग नम्बरमा हेर्नुहोस् त, डुल्दै हुनेछ, हुनेछ भन्ने बित्तिकै भविष्यकाल हो।
अनि डुल्दै भनेपछि अपूर्ण, अपूर्ण भविष्यकाल, डुल्दै हुनेछन् अपूर्ण भविष्यकाल, डुल्दै हुनेछन् अपूर्ण भविष्यकाल। त्यसपछि आएर दौडँदै हुनेछिन्, हुनेछिन् हो, यो चाहिँ अपूर्ण भविष्यकाल। गर्दै हुनु हुनेछ भनेर अपूर्ण भविष्यकालको क्रियापदको प्रयोग भएको छ भनेर हामीले गोलो घेरा लगाउनु पर्ने हुन्छ। जस्तै यहाँ भनेको छ हेर्नुहोस् त, माथिको तालिकामा भएका क्रियापदले कुन काम भइरहेको बुझाइरहेका छन्, त्यसैले यी अपूर्ण पक्षका क्रियापदहरू हुन् भनेको छ। हेर्नुहोस् त, तालिकामा भएका क्रियापदले कुनै काम भइरहेको बुझाएका छन् भनेको चाहिँ कुनै काम भइरहेको बुझाउनु, अपूर्ण भनेको काम पुरा नभएको, काम चाहिँ चलिरहेको अवस्था बुझाएको छ भनेर भनेको छ। ल हामी अर्को अभ्यासमा पनि लागौँ है त। यहाँ भनेको छ अभ्यास 3 को तालिकामा भएका क्रियापदलाई तलको क्रियापदमा मिल्ने गरी भर्नुहोस् भनेको छ। अब यो अपूर्ण भूतकाल, त्यसपछि आएर वर्तमान कालका अपूर्ण पक्ष र भविष्यकालका अपूर्ण पक्षहरू भनेर हामीले छुट्याउनु पर्छ। अघि मैले भनेको थिएँ नि, हेर्नुहोस् त, यो डुल्दै भनेको अपूर्ण, त्यसपछि थियो भनेको भूतकाल, डुल्दै थियो भनेको अपूर्ण भूतकाल। यो सबै यो चारैवटा चाहिँ के छ त भन्दाखेरि अपूर्ण पक्षका भूतकाल भए। अब यतापट्टि हेर्नुहोस् त, वर्तमान कालका अपूर्ण पक्ष भए, डुल्दै छ भने वर्तमान काल, डुल्दै भनेको अपूर्ण, अपूर्ण वर्तमान, सबैमा चाहिँ के लागेको छ? अपूर्ण वर्तमानका पक्ष लागेको छ भने यतापट्टि चाहिँ हेर्नुहोस् त, ऊ बिहान डुल्दै हुनेछ, डुल्दै भनेको अपूर्ण, हुनेछ भनेको भविष्यकाल हो। यो चाहिँ सबै वाक्यहरू चाहिँ के भएका छन् भन्दाखेरि अपूर्ण भविष्यकाल भएको छ। ल त हामी अर्को अभ्यासमा पनि लागौँ है त। हेर्नुहोस् त, दिएका निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् अथवा पुरा गर्नुहोस्। अब यो कोष्टकमा चाहिँ दिएका निर्देशन अनुसार हामीले वाक्य चाहिँ के गर्नु पर्यो त भन्दाखेरि परिवर्तन गर्नुपर्ने हुन्छ। यहाँ भनिएको छ उनीहरू क्रिकेट खेल, खेल भन्ने जुन धातु छ यो धातुमा चाहिँ भूतकाल र अपूर्ण पक्ष अर्थात् अपूर्ण पक्षको भूतकालमा परिवर्तन गर्नुपर्ने हुन्छ। जुन अघि हामीले पढिसक्यौँ नि अगाडि, अपूर्ण पक्षका वर्तमानकाल, भूतकाल र भविष्यकाल तिनवटै त्यहाँ चार्ट बनाएर अथवा तालिका बनाएर हामीले प्रस्तुत गरिसकेका छौँ हो। त्यसलाई पनि आधार बनाउन सकिन्छ। होइन भने अझ राम्रोसँग जान्न मन लागेको छ भने मैले यो कालका पक्षहरू जुन हुन्छ नि, वर्तमानकाल, भूतकाल र भविष्यकालका जुन पक्षहरू छन् ती चाहिँ भिडियो बनाएर राखिसकेको छु। एकचोटि राम्रोसँग भिजिट गरेर पढ्नु होला है त। ल अब चाहिँ म यसको उत्तरतर्फ लागेँ। यसको उत्तर के हुन्छ होला एकछिन विचार गर्नुहोस् त। उनीहरू क्रिकेट खेल्दै थिए हुन्छ हो कि होइन? खेल्दै भनेको अपूर्ण अनि भूत भनेको थिए। ल त्यसपछि अब हामी ख नम्बरमा पनि लागिहालौँ। साथीहरू खेल्न जा, वर्तमानकाल अपूर्ण पक्ष, अपूर्ण भन्ने बित्तिकै तैदै लगाउनुहोस्। वर्तमानकाल भनेको अहिले भइरहेको अवस्था बुझाउने सूत्र छ का रूप लगाउनुहोस्, के हुन्छ होला? साथीहरू खेल्न जाँदै छन् हुन्छ हो कि होइन? ल अब ग नम्बरको त्यस्तै गरेर जाउँ त। तिमीहरू घर आऊ, भविष्यकालको अपूर्ण पक्ष के हुन्छ होला? तिमीहरू घर आउँदै हुने छौ हुन्छ। अब अर्को हेरौँ, त्यो राम्ररी पढ, पढ भन्ने धातुमा वर्तमानकालको अपूर्ण पक्ष लगाउनु पर्यो भनेपछि के हुन्छ होला? त्यो राम्ररी पढ्दै छ हुन्छ हो कि होइन? अब ङ नम्बरको हेर्नुहोस् त, भाइ गीत गाऊ, भूतकालको अपूर्ण पक्ष भनेपछि गाउँदै, भूत भनेपछि थियो हो कि नै? भाइ गीत गाउँदै थियो। यसरी बनाउन सकिन्छ है। सूत्र जानियो भने धेरै सजिलो हुन्छ। त्यस कारणले गर्दा सबभन्दा सुरुमा चाहिँ हामीले सूत्र जान्ने प्रयास गरौँ है त। ल भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।